अहिले हामी डडेली भन्ने ठाउँमा आइपुग्यौँ। आज भर्खर भर्खर हाम्रो हिँडाइ भयो, एकदमै ढिलो। खाना खाइवरी र यही छेउमै बास बसेर हामी चाहिँ कुकुरहरू खतरा छ, पहाडको कुकुरहरू एकदमै सिकारी कुकुरहरू। फेरि अब चाहिँ घर घर देख्न थालियो।
तातो पानी नखाइ जानुहुन्छ?
हजुर तताउनु भएको छ, खाइदिउँ न त, पानी खाऊँ।
तताएको छ नि।
पानी खाइदिउँ पानी।
Are you all my personal dream? Everything you know is in your mind.
नाम के हो बहिनी? प्रतीक्षा हो।
अबै मेरो दिदीको नाम पो रहेछ। तिमी मेरो दिदी हो के हो?
यस ठाउँमा सानो स्कुल रहेछ, मेरो पछाडि देख्न हुनुहुन्छ। यहाँ ग्राउन्ड पनि छ। छोपेर लडाएर चाहिँ यहाँ ग्राउन्ड बनाएको रहेछ। गाउँको डाँडा छ।
हिँडाइ यस्तो छ बाटो, पुरै ओह्रालो छ। मित्रहरू, अहिले यो जुन बाटो देखिँदैछ यो बाटो हामी हुँदै यता पछाडिदेखि यो बाटो हामी तिमुङ पोखरी गएको थियौँ जाँदाखेरि, र आउँदाखेरि हामी चाहिँ यो बाटो आएको हो। यहाँ देख्न सकिन्छ यो बाटो अहिले बल्ल अब यो बाटोमा जोडिएको छ। यो बाटो चाहिँ हामी आएको र यो बाटो चाहिँ गएको हो। यो बाटो चाहिँ पुलपारी चढ्दै डाँडा हुँदै अर्को डाँडा अर्को डाँडा चढ्दै गएको हो। आज बल्ल यहाँ जोडिएको छ। अब अझै 2-3 घन्टा लाग्छ होला होटलसम्म पुग्नु। रात पर्न आँट्यो, आज पनि राति नै हिँडाइ हुन्छ। राति भिडियो चाहिँ गरिँदैन, अब केही देखिँदैन, त्यही भएर। आज भनेको घरबाट हिँडेको हामी डे 8 हो र ट्रेकिङ 6 डे सिद्धिएर आज 7 डे। अब पुनः हामी झापा आफ्नो आफ्नो घरतर्फ लाग्दैछौँ। गाडी रिजर्भको आइसकेको छ र अब हामी बेलुकी घर पुग्नेछौँ र भिडियोहरू सबै यही नै अन्तिम हुनेछ।
नमस्ते। हाम्रो 8 दिने तिम्बुङ यात्रा अत्यन्तै रमाइलो खुसीदायक हुन पुग्यो। हामी गर्व गर्छौँ, हामी 29 जनाको टोलीमा कसैलाई पनि केही पनि भएन, बिरामी भएन, कसैलाई लेक लागेन। त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। साथै यो 7 दिनको क्रममा हामीले जति पनि हिँडाइमा भोगेका अनुभवहरू त्यो हाम्रो जीवनको एकदमै अविस्मरणीय क्षण हुन जान्छ। र अहिले हामी यहाँ आइपुग्दाखेरि एकदमै म खुसी भएको अनुभव गर्छु, किनभने सबैजना हामी एकदमै राम्रो तरिकाले आयौँ। धन्यवाद।
यो आगो पनि आओस् न, यो चाहिँ युनिक छ कि।
नमस्कार, म चाहिँ रामकुमार लिम्बू। आज ट्रेकिङको 8औँ दिन हो। जम्मा हाम्रो ट्रेकिङ 8औँ दिन, घरदेखि 8औँ दिन हो र हाम्रो हिँडाइ चाहिँ 6 दिन भयो। ट्रेकिङ एकदमै रमाइलो भयो। तिम्बुङ पोखरीको ट्रेकिङ थियो। आज हामी घर फर्किँदैछौँ। जे होस्, जिन्दगीमा सबै कुरोको अनुभव गर्न पाइयो। कस्तो ठाउँमा जाँदाखेरि के गर्नुपर्छ, भोलि गएर ग्याजेटहरू कसरी के के लाने भन्ने कुरो पनि ज्ञान पाइयो। यो ट्रेकिङले धेरै ज्ञान सिकायो। त्यसै कारणले एकदमै जाडो थाम्ने हामीले ग्याजेटहरू बोक्नु पर्ने रहेछ र भारी बोक्न पनि निकै साह्रो पर्ने रहेछ। हामीलाई पोटरको पनि एकदमै धेरै आवश्यकता पर्ने रहेछ भन्ने कुरो पनि ज्ञान पाइयो। अब हाम्रो दुईवटा गाडी रिजर्भ गरिएको छ। हामी अब झापा झर्दैछौँ र अब झापा झरे पछाडि अब आफ्नै फेरि खेतीतर्फ नै हुन्छ। तपाईँहरूले मेरो पूर्वेली भ्लगलाई चाहिँ एकदमै सेयर र सब्सक्राइब गरिदिनु होला। दुःखले मैले भिडियो बनाएको छु, धेरै नै दुःख पाइएको छ। 6 दिन हिँडाइ तिम्बुङ पोखरीको यात्रा 6 दिनको एकदमै दुःख कष्ट सहेर यही भिडियो बनाउनका लागि भए पनि एकदमै दुःख कष्ट सहेर भए पनि धेरै दुःख गरिएको छ। तपाईँहरूले मेरो भिडियोलाई माया गरिदिनु होला भन्ने मलाई पुनः आशा छ। तपाईँहरूको साथ र सहयोग भयो भने अरू पनि यस्ता भिडियोहरू धेरै नै ल्याउनेछु, धेरै ठाउँको ल्याउनेछु।
Yeah, it was like quick. Oh, okay. Also, you still got your
यो चाहिँ थर्पु बजार, सबैको वरिपरि घुमाउँ।
ला स्वामीजी के खानुहुन्छ?
ए खाऊ न।
Juice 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 जुस खानु न, दामी छ यो रियल ब्रस, राम्रो छ।
तिम्रो अम्ला आयो, अम्ला आयो होला। छैन अम्ला।
We're enjoying real burst mango juice in the middle of somewhere.
I already finished.
के हो कृष्णजी, रोक्यो त धेरै बेर।
यता पनि
हाम्रो बाबाजी स्वामीजी,
जटाधारी स्वामीजी।
Thank you. अब हामी थर्पुदेखि पुनः झापातर्फ लाग्दैछौँ। अहिले हामी झापा झर्दै गर्दा बिहानको खाना खान चाहिँ लाहुरे खाजाघर चतुरेमा आइपुगेका छौँ। यता खानै छैन हो फेरि।
कस्टमर्स
यो स्पेसल थालहरूमा छ त हो दुईजना त,
मलाई त हेप्यो नि दाइ।
एकजना त परेन छ नि त। फेरि यता दुईजना खाली हो, माम छैन हो। खाऊ खाऊ खाऊ,
खाना चाहिँ बब्बा छ। निकै दिनपछि हो।
टोकौँ न हड्डी, हड्डी टोकौँ न।
म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ र, खुसी मात्र कहाँ हुन्छ र, भिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
अहिले हामी तम्मर खोला छेउमा छौँ, तम्मर रिसोर्ट आएका छौँ यहाँ ट्राउट माछा खान भनेर। भ्लग त एकदमै हो फेरि, हो भ्लग त सुरु हुनैपर्छ। सब्सक्राइब चाहिँ घर पुगेर ठोकिहाल्ने हो। टोलीहरू सबै माछाको प्रतीक्षामा, ट्राउट माछाको प्रतीक्षामा।
आउन आउन आउन, आउन।